ख्रीष्ट येशूको नाममा सम्पूर्ण पास्टर, पास्टरनी आमा, मण्डली सबैलाई जय मसीह। म बोजोघारीबाट पास्टरनी आमा रजनी। परमेश्वरले मलाई यो दिन हेर्नको लागि दिनुभयो अनि तपाईँहरू माझमा यो परमेश्वरको जीवित वचनलाई बाँड्नको लागि अवसर दिनुभएको छ। अनि हामीले धन्यवाद दिनुपर्छ डाइरेक्टर जोसेफ सोदेम्बाज्यू अनि उहाँको श्रीमती सब्रिना सोदेम्बा अनि उहाँको सम्पूर्ण परिवारलाई, उहाँले यो मौका दिनुभयो। आज मेरो वचनको विषय छ, सबै कुराको समय छ। हजुर, सबै कुराको समय छ। उपदेशक 3:1ले भन्दछ, सबै कुराको समय छ औ संसारमा सबै कुराको बेला छ। इजिकेल 7 अनुसार 1:27सम्म हामी पाउँदछौँ भने त्यहाँनिर एउटा घटनाका कुराहरू, परमप्रभुले क्रोधका कुराहरू पठाउनु भएको अनि परमप्रभुको क्रोधको दिन सुन र चाँदीले बचाउँदैन। 7:19ले मुख्य ख भागले भन्दछ। साँच्ची नै आजको संसारमा मानिसहरू धेरै धन सम्पत्ति भए तापनि आफूलाई बचाउन सकेका छैनन्। बाटो बाटोमा त्यो सम्पत्तिहरू लडिरहेका छन्। साँच्ची नै परमेश्वरले यो समय तपाईँ र मलाई बाँची जानेहरूको लागि उपदेशक 8:2, 3, 4, 5 अनुसार राजाहरूको कुरालाई मान्नु, परमेश्वरको शपथ खानु छ भने हतार नगर्नु, अनि परमेश्वरले यो दिनहरू कसरी गइराखेका छन् अनि बुद्धिमान मानिसले काम गर्ने ठिक समय र तरिका परमेश्वरले जान्दछन्। आज भइरहेको यो लकडाउनभित्र तपाईँ र मलाई आत्मामा परमेश्वरले तयार गरिरहनु भएको छ। अनि हामीले कस्तो प्रकारले परमेश्वरको वचनलाई छर्नुपर्ने हो भनेर परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ। साथै उपदेशक 2:11ले ख भागलाई मात्रै म पढ्नेछु। त्यसबाहेक उहाँले मानिसलाई बितेको समय, आउने समयको चेतावनी दिनुभएको छ। उपदेशक 8:17ले बताउँदछ, औ मैले सधैँ यही देखेँ कि यस संसारमा के भइरहेछ सो पत्ता लगाउन नसकोस् भनी परमेश्वरले यस्तो नियम बनाइदिनु भएको रहेछ। मानिसले कत्तिकै ज्यादा चेष्टा गरे तापनि त्यसले त्यो पत्ता लगाउन सक्दैन। बुद्धिमान मानिसले त म जान्दछु भनी विचार गर्छ, तर त्यसले त्यसको सत्यता जान्न छैन। यसर्थ आज हामीले यो समयहरूमा कोरोना भाइरसको बिमारको कसैले पनि पत्तो लगाउन सकेका छैनन्। अनि म आज यो कष्टको समयमा, यो लकडाउनको समयमा, हामी कोठाभित्र बन्द भएर बसिरहेको समयमा, यो समय तन्किँदै गइरहेको समयमा मैले बाइबलबाट पाएको एउटा उत्साहको कुराहरू तपाईँको अगाडि म पोख्न चाहन्छु। अनि बाइबलमा हामी थाहा गर्दछौँ, मोशा परमेश्वरले धेरै माया गर्नुभएका अनि इजरायली जातिलाई त्यो दासत्वबाट निकालेर लानको लागि कनान देशमा, अनि त्योभन्दा जानभन्दा अगाडि परमेश्वरले भेट हुने पालमा मोशासँग भेट हुने गर्नुहुन्थ्यो। अनि जब त्यहाँबाट मोशा निस्केर जाँदा यहोशू नाउँ भन्ने एउटा जवान परमेश्वरलाई माया गर्ने छोरा त्यहाँनिर बस्दथे। यसरी नै उसले परमेश्वरको कुरालाई सुन्दै, उहाँको उपस्थितिलाई थाहा गर्दै मोशाले अधुरो छोडेका कामलाई कनान देशमा लानको लागि यहोशूलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि यो समयमा हामी थाहा गर्दछौँ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मा यो लकडाउनभित्र समय लम्बिँदै जाँदा हामीलाई परमेश्वरको जरुरत पर्छ। त्यसरी नै यहोशूलाई पनि आफ्नो समयमा परमेश्वरको जरुरत परिरहेको थियो। अनि उसले लडाइँ लड्दै जाँदा एमोरीहरूसँग उसले जब लडाइँ लड्न पर्छ, यहोशू 10:12, 13 अनि 14 हामी थाहा गर्दछौँ, इजरायली जातिले परमेश्वरसँग बिन्ती गर्दै गर्दा यहोशू त्यस समयमा खाँदोमा बसेर इजरायली जातिको लागि परमेश्वरमा बिन्ती गर्दै गर्दा एमोरी जातिहरूबाट विजय पाउनको लागि परमेश्वरसँग बिन्ती गर्दै गर्दा परमेश्वरले त्यो सूर्यलाई आकाशमण्डलको बीचबाट अस्ताउनमा ढिलो गर्नुभयो। अनि त्यस पश्चात इजरायली जातिले विजय पाएको थिए। अनि म पनि उत्साह दिन चाहन्छु, परमेश्वरले यो लकडाउनभित्र हामीलाई यो लम्बाउँदै गर्नुभएको समयमा तपाईँ र मलाई पश्चातापी बनिकन परमेश्वरसँग बात गरेर अनि हाम्रो आउने भविष्यमा आउँदै गरेको बालकहरूको लागि परमेश्वरमा आज वेदी तयार गरेर परमेश्वरलाई पुकारेर आज आउँदै गरेको नानीहरूको लागि बिन्ती गरेर फेरि पनि यो व्यस्तताको समयमा आज सम्पूर्ण परिवारहरू कोठाभित्र बसेर परमेश्वरको उपस्थितिलाई थाहा गर्दै आउँदो भावी भावी पिँढीको लागि, पुस्ता पुस्ताको लागि परमेश्वरले तपाईँ र मलाई यो समय दिनुभएको छ। साँच्ची नै यो वचन सबै कुराको लागि समय छ अनि सबै कुराको लागि बेला छ। धन्यवाद छ परमेश्वरले दिनुभएको यो मुख्य समय अनि यो बेलाको लागि म परमेश्वरलाई नै धन्यवाद गर्दछु। यो वचनमा, बोलाइमा, सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष दिउन्। फेरि पनि जय मसीह।